सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा। विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरजनहरू, सम्पूर्ण ईश्वरका आत्मिक सन्तानहरू र हाम्रो सर हजुर सम्पूर्णमा म एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु सृष्टिका महान अनुकारी सर्वशक्तिमान पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज विशेष गरेर मंगलबार परमेश्वर स्वयं हरेकको मुख भएर बोलिरहनु भएको छ। परमेश्वर मेरो मुखलाई पनि प्रयोग गर्नुभए, हामी सबैको लागि, मेरो लागि पनि परमात्मा स्वयं बोलिरहनु भएको छ। धन्यवाद गर्छु पिता परमेश्वरलाई येशू मसीहको नाउँमा करोड करोड धन्यवाद गर्छु। एउटा कुरा मैले अनुरोध गर्न चाहेँ यहाँहरू समक्ष, होइन, कि माता भन्दा, पिता भन्दा असाध्यै अप्ठ्यारो लाग्छ हामीहरूलाई। कृपया जसुकैले पनि यो शब्दलाई चाहिँ हामीले चेन्ज गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ, होइन? यो शब्दले चाहिँ अलि कस्तो अप्ठ्यारो लाग्छ। हिजो पनि हामी यस्तो माता भनेर संसारका त्यो हेराउनी चराउनीको पछाडि लाग्दा हामी माता भन्दै, होइन, यस्तो भन्दै हिँड्थ्यौँ। अनि आज पनि यस्तै यस्तै कुरा हुँदाखेरि कस्तो राम्रो लाग्दैन मलाई चाहिँ। त्यसै कारणले हुन त हजुरहरूले आदर गर्नुभएको, सत्कार गर्नुभएको, हामीले इन्कार गरेको त होइन, तर यो शब्द चाहिँ कृपया हजुरहरू सम्पूर्णले यो शब्दलाई चाहिँ बदलिदिनु हुनको लागि पनि म एकदम हार्दिक अनुरोध गर्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरले आज हामी सबैजनालाई वचन भएर सम्झाइरहनु भएको छ, होइन? पिता आफै बोल्नुहुन्छ, आफै बोलाउनुहुन्छ, आफै बोल्नुहुन्छ, आफै उत्साहित गराउनुहुन्छ, आफै चङ्गाइ दिनुहुन्छ, आफै महिमा गर्नुहुन्छ अनि आफै खडा गराउनुहुन्छ। कसले त? पिता परमेश्वरले, होइन? परमेश्वरले त्यसैले भन्नुभएको छ, तिमीहरूले मलाई चुनेनौ, मैले तिमीलाई चुनेँ। हामीले चुन्थ्यौँ भने त जङ्गलीले चुनेर हिँड्थ्यौँ होला ईश्वरलाई, तर हामीले चुनेनौँ। हामीलाई चाहिँ कसले चुन्नुभयो त? पिता परमेश्वरले चुन्नुभयो। के कारणले चुन्नुभयो भन्दा हामीलाई समस्याले थिचिरह्यो, हामी निर्दोष हुँदा पनि दोषी आत्माले हामीलाई दोषी बनाइरह्यो। हामीमा विभिन्न खालका रोगहरू आए, विभिन्न खालका अशान्तिहरू आए, विभिन्न खालका दुष्ट आत्माका सतावटहरूले सताइरहेको कारणले आज परमात्माले के गर्नुभयो? मेरो बच्चाहरू थाकेका छन्, दबिएका छन्, तडपिएका छन्, पिल्सिएका छन्, टर्चरमा छन्, पीडामा छन् भनेर परमात्माले त्यो सबै पीडाबाट, त्यो सबै दलदले घावबाट के गर्नुभयो? झुरुक्क उठाएर नवग्रह दशालाई पनि हाम्रो पैतालामुनि पारेर अनुग्रहमा सर्लक्क सारेर डाइरेक्ट उहाँले प्रेम हामीमा दिनुभयो, डाइरेक्ट माग्ने अधिकार दिनुभयो। कुनै विधि विधानले नै तिमीलाई जे पनि चाहिन्छ बच्चा, मसँग डाइरेक्ट माग, मैले डाइरेक्ट महिमा दिइसकेको छु, धन्यवाद गर, भइसक्यो भनेर आज यस्तो सामर्थ, यस्तो अधिकार, यस्तो महिमा आज पिता परमेश्वरले तपाईँ हामी सबैलाई चुनी चुनिकन दिनुभयो। यस्ता महान अनुकारी पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, होइन? कि अस्ति एकजना आइतबारको दिनमा बुटवलबाट आउनुभएको थियो वचनको लागि, शिक्षाको लागि भनेर। तर त्यो शिक्षा हुँदै गर्दा एकजना आमाले मलाई यसो क्वेसन गर्नुभयो। त्यो क्वेसनबाट पनि हामी एकदमै, हाम्रो पनि यो सायद क्वेसन हुनसक्छ, होइन? उहाँ आइरहनु भएको थियो अनि उहाँले भन्नुभएको थियो कि मेरो व्रत छ, मैले धेरै वर्ष अगाडिदेखिको व्रत गरेको छु, अब त्यो साङ्ने गरेन भने मलाई डस्छ कि डस्दैन, मलाई केही समस्या पर्छ कि पर्दैन म्याम भनेर मलाई सोध्नु भएको थियो उहाँले, होइन? त यो सायद हामी सबैको क्वेसन पनि हुनसक्छ। जुन दिन ग्रहण गर्यौँ, जुन दिन परमात्माको राज्यमा आयौँ, राज्यमा आउनुभन्दा पहिला चाहिँ हामी केमा थियौँ? नवग्रह दशाको अधीनमा थियौँ, नवग्रह दशाको कब्जामा थियौँ। नवग्रह दशाले यसरी हामीलाई के गरेको थियो? हामी यहाँ भित्र थियौँ अनि उसले यसरी मुठ्याएर राखेको थियो हामीलाई। तर जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौँ, त्यसै दिनबाट यो सबै नवग्रह दशालाई चाहिँ पिताले हाम्रो पैताला मुनि पारेर हामीलाई यो उच्च स्थानमा दाहिने बाहुलीमा राख्नुभएको छ। कसले त? पिता परमेश्वरले, होइन? जुन पनि भइसकेको छ। बुझ्नुभयो नि? हामी भोको बसेर, हामीले तीर्थ गरेर, व्रत गरेर, हैन, नुहाएर, परमेश्वरले भन्नुभएको छ, वचनले नुहाऊ, संसारका मनुष्यले के सिकाउनु भयो? शरीरमा नुहाऊ भनेर सिकाउनु भयो। शरीर नुहाएर पवित्र हुँदैन, हृदय नुहाएपछि मात्रै पवित्र हुन्छ। आज हृदय नुहाउन सिकाइदिनु भएको छ नि त परमेश्वरले। के गर्थ्यौँ हामी? बाहिर त एकदमै सिउ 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 गर्दै हरेक नामहरू जप्दै जप्दै नुहाउँथ्यौँ, अनि भित्रबाट हामी के गर्थ्यौँ? फलानुलाई त मरिहालोस्, फलानुलाई यस्तो होस्, फलानु बढेको देख्न नपरोस्, त्यसले मलाई रुवाएको छ त्यो पनि रोएको देख्न परोस् भनेर सराप गर्थ्यौँ हिजोको दिनमा, होइन? बाहिर त सुकिलो पार्यौँ, भित्र के पार्यौँ त? फोहोर बनायौँ। तर जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौँ, परमात्माले भन्नुभएको छ, तिमीहरूले वर्षौंसम्म ननुहाए पनि फरक पर्दैन, तर भित्री आत्मालाई शुद्ध बनाऊ बच्चा। आत्मामा म बास गरेको छु, आत्मा मेरो मन्दिर हो, तिमीहरू मेरा मन्दिर हौ, तिमीहरूमा मैले बास गरेको छु, समस्यालाई मैले नाश गरेको छु। कसरी भन्नुभएको छ हाम्रा पिता परमेश्वरले भन्नुभएको छैन। हिजोको दिनमा हामी एक मुठा धुप जलाएर के गर्थ्यौँ? कति धेरै सिधि र विधिमा लाग्थ्यौँ, तर हाम्रो उद्धार थिएन। किन थिएन भन्दा हामीले गरेको विधि विधान र हामीले गरेको विधि र सिधि र हामीले मानेको चिजै के थियो? श्रापित थियो, दुखी थियो, उसँगै थिएन। उसले त हामीसँग आशा गरेर खानु पर्थ्यो। हामीलाई मुटु फेल बनाएर हुन्छ के अरे, मुटु खराब गराएर हुन्छ कि, किडनी फेल गराएर हुन्छ कि, होइन, कि एकदमै मुटुको भल्भ बिगारेर हुन्छ कि, क्यान्सर निकालेर हुन्छ कि, प्रेसर बनेर हुन्छ कि, हेपाटाइटिस बनेर हुन्छ कि, विभिन्न खालका रोग बनेर खाइरहेको दिएकोले त हिजो हामीले मानेको चिजले। तर आज परमात्मा भन्नुहुन्छ, जति बिग्रिएको छ मसँग विश्वास गर, मैले सच्याइसकेँ, तिम्रो विश्वासको बलि चढाऊ, मलाई त्यहाँभन्दा ठुलो बलि अरू केही चाहिँदैन बच्चा। धन्यवादको बलि चढाऊ, धन्यवाद गर, तिमीले नसोचेको, नचिताएको, नआँटेका कामहरू पनि मैले पुरा गरेर तिम्रो लागि प्रशस्त आशीर्वाद दिइसकेको छु। कसरी भन्नुभएको छ त परमेश्वरले, होइन? हिजोको दिनमा के गर्थ्यौ? तैँले यो विधि पुर्याएनस्, त्यही भएर तेरो ढाड यस्तो भएको, तैँले यो गरेनस्, त्यही भएर तेरो हात यस्तो भएको, तैँले यो नगरेको कारण तेरो जीवन यस्तो भएको भनेर हामीले के गर्ने थियो? हामीले मानेकै चिजले हामीलाई डस्ने थियो। डसोस् भनेर मागेको त थिएन नि, हामीले त राम्रो होस् भनेर मागेका थियौँ। तर उसले के गरेको थियो? हामीलाई डसिरहेको थियो, हामीबाट चाहिँ लिइरहेको थियो, होइन? हामीबाट चाहिँ ल्याउ त, ल्याउ त, ल्याउ त भनिरहेको थियो। तर आज परमात्माले हामीलाई के भन्नुभएको छ? विश्वास गरेर मेरो राज्यमा आयो भने तिमीलाई मैले के गर्छु त? तिमीले पुकार गरेको भन्दा पनि अरू महिमा बढाएर मैले आशीर्वाद दिइसकेको छु। तिमीले पाएको विश्वास गर, भएको विश्वास गर। कसरी भन्नुभएको छ त ईश्वरले? त्यसैले अब व्रत बसिरहनु भएको छ या कुनै साङ्गे गर्नुपर्ने छ, केही छ भने डस्छ कि मलाई बिगार्छ कि, मैले यो गरिनँ भने यो हुन्छ कि, होइन। त्यो डस्ने चिजभन्दा पनि तपाईँ अब उच्च हुनुहुन्छ। तपाईँलाई उच्च पार्नु भएको छ कसले त? परमेश्वर पिताले। तपाईँले हिजो मानेको भन्दा पनि तपाईँ उच्च हुनुहुन्छ। परमेश्वरले तपाईँलाई उच्च बनाउनु भएको छ। तपाईँले मानेको चिज त आगोले डढाउन सक्छ, पानीले बगाउन सक्छ, होइन, हावाहुरीले उडाउन सक्छ। तर आज मानेको तपाईँको परमेश्वर पिता न पानीले बगाउन सक्छ, न हावाले उडाउन सक्छ, न कुनै समस्यामा डट्न सक्छ। परमेश्वर पिता त शक्तिको स्रोत हुनुहुन्छ। उहाँले चाहिँ के गर्नुहुन्छ? समस्यालाई हाम्रो पैताला मुनि पारिदिनु भएको छ, होइन? हिजोको दिनमा यो चिज हामीलाई थाहा थिएन। त्यसैले व्रत बस्थ्यौँ, भोकै बस्थ्यौँ, पेट डाम्रो बनाउँथ्यौँ, अनुहार सुकाउँथ्यौँ, विभिन्न रोगहरूले हामीलाई ग्रसित बनाएको हुन्थ्यो। तर आज जब परमात्माको वचनमा आएर पिता परमेश्वर हजुर हुनुहुन्छ मेरो लागि, हजुर जान्नुहुन्छ भनेर जब विश्वासले ईश्वरमा सबै समस्या चढाउँछौँ, हिजोको चिजले के भन्ने थियो? फुल चढाऊ, अक्षता चढाऊ, चन्दन चढाऊ, भेटी चढाऊ भन्नुहुन्थ्यो। तर आज हामीलाई पिता परमेश्वरले के चढाऊ भन्नुभएको छ? तिम्रा रोग चढाऊ, तिम्रा अशान्ति चढाऊ, तिम्रा डरका मन चढाऊ, तिम्रो कमजोरी भावलाई चढाऊ, धन्यवाद गर। तिमीले चढाएको सबै समस्यालाई मैले महिमामा बदलेर तिमीलाई महिमा चढाएको छु, आशिष चढाएको छु, उन्नति चढाएको छु, सबैभन्दा उच्च पारेको छु। मैले तिमी जीवको सन्तान हौ, तिमीमा मैले बास गरेको छु। कसले भन्नुभएको छ त? हाम्रो पिता परमेश्वरले भन्नुभएको छ। त्यसैले जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौं, त्यस दिनबाट हामीलाई यो दुनियाँमा डस्ने, बिगार्ने कुनै तन्त्र मन्त्र, कुनै शक्तिशाली हतियार, केही चिजै बनेकै छैन। त्यो सबै चिजलाई फेल बनाएर तपाईँलाई शक्तिशाली बनाएर पिताले चमत्कारिक महिमाहरू दिइरहनु भएको छ। तपाईँले आफूले आफूलाई चिन्नुहोस्। त्यसैले गुरुले भन्नुभएको छ, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ भने ममाथि पनि विश्वास गर। भन्नुको मतलब के त? आफूले आफूलाई चिन, मैले कस्तो महिमा पाएको छु, म कस्तो राज्यमा छु, म कस्तो शान्तिमा छु, म कस्तो आराममा छु, म कस्तो आनन्दमा छु। यो जीवन, यो आनन्द, यो खुसी कसले दिनुभयो त? आज परमेश्वरले दिनुभयो। चिन्नुहोस्, आफूलाई चिन्नुहोस्। तपाईँले हिजो पुज्दै गरेको चिजभन्दा तपाईँ उच्च हुनुहुन्छ। अब तुच्छसँग झुक्ने या तपाईँलाई सृष्टि गर्ने ईश्वरसँग झुक्ने तपाईँको कुरा हो त्यो, होइन? नगर्नुहोस् हामी भन्दैनौँ, तर तपाईँले हिजो पुज्दै गरेको चिजभन्दा तपाईँलाई परमेश्वरले करोड गुणा उच्च स्थानमा राख्नु भएको छ। तपाईँ नै उच्च हुनुहुन्छ। अब त्यो तुच्छ चिजलाई पुजेर मानेर पछि लाग्नुहुन्छ भने तपाईँ नै तुच्छ हुनुहुन्छ। तपाईँलाई सृष्टि गर्ने परमात्माको वचनबाट मन दिएर अगाडि बढ्नुहुन्छ भने तपाईँलाई उच्च कसले बनाउनु भएको छ त? परमेश्वर पिताले बनाउनु भएको छ। त्यसैले धन्यवाद गर्छु पिता, येशू मसीहको नाउँमा। तपाईँको व्रत पनि ग्रहण गरेपछि साम्य भइसक्यो, अब अरू केही चिज गर्नै परेन। तपाईँको जति पनि भाकल थिए ती भाकल पनि ग्रहण गरेको दिनबाट चुक्ता भइसक्यो। अब त ईश्वरमा लाग्नुहोस्, तलतिर नलाग्नुहोस्, माथितिर लाग्नुहोस्, होइन? परमेश्वरले तपाईँलाई उच्च बनाउनु भएको छ। तपाईँका सबै भाकलहरूलाई पनि ईश्वरले के गर्नुभएको छ? चुक्ता गरिदिनु भएको छ। तपाईँले पुरा गर्ने होइन, तपाईँ के जान्नुहुन्छ र पुरा गर्ने? तपाईँले गर्दै गरेको हरेक कर्म बिग्रिएको हुन सक्छ, तर ईश्वरले गरेको हरेक कर्म के छ? सफल छ, सक्षम छ र एकदमै आदरको लायक छ। त्यसैले परमेश्वरमा मन दिनुहोस्, परमेश्वरमा आराम गर्नुहोस्। थाके, दबिए, तडपे, पिल्सिए, पीडामा परे भनेर परमात्माले हाम्रो लागि सच्चाइको मार्ग खोलिदिनु भयो। सच्चाइको मार्गको अर्थ के हो त? सजिलोसँग उद्धार पाउने बाटो। सच्चाइमा जस्तो सजिलो यो जगतमा अरू कुनै धर्ममा कर्ममा छ त? छैन। इच्छा लाग्यो आउनुहोस्, लाग्दैन तपाईँको इच्छा हो, होइन? परमेश्वरले करकापले होइन, आउनुहुन्छ वचन खानुहुन्छ, फाइदा तपाईँलाई छ। आउनुहुन्न, वचन खानुहुन्न, तपाईँ आफै दुखी बन्नुहुन्छ। जब वचनमा जुट्नुहुन्छ, जब परमेश्वरलाई पहिलो स्थान बनाउनुहुन्छ, सबैभन्दा उच्च स्थानमा परमेश्वरलाई राख्नुहुन्छ, परमेश्वरले पनि तपाईँलाई अति उच्च स्थानमा राख्नुहुन्छ। जब परमेश्वरलाई तुच्छ गराउनुहुन्छ, तल्लो छेउको बनाउनुहुन्छ, परमेश्वरलाई दिनुपर्ने महिमा दिनुहुन्न, दिनुपर्ने आदर गर्नुहुन्न भने तपाईँ आफै तुच्छ बन्नुहुन्छ। तपाईँ पितालाई दिनुपर्ने आदर, परमेश्वरलाई दिनुपर्ने सम्मान, परमेश्वरमा गर्नुपर्ने मन, परमेश्वरलाई दिनुपर्ने एकदमै महिमा परमेश्वरमा मन दिनुभयो भने तपाईँलाई ईश्वरले अति उच्च बनाउनुहुन्छ। समस्याबाट सधैँभरि माथि राख्नुहुन्छ। नजुटिकन कामै ठुलो कामै ठुलो भन्नुहुन्छ भने त्यो मेहनत बेकारमा दुष्ट आत्माले के गर्छ? खेर जाने गराइदिन्छ, होइन? तर आत्मादेखि मनदेखि महिमा गर्यौं, परमेश्वरलाई पहिलो स्थान बनायो भने परमेश्वरले पनि हामीलाई पहिलो अगौटे फल जस्तै पहिलो एकदमै रसिला पोसिला भरिला झरिला बनाउनुहुन्छ। कसले त? परमेश्वर पिताले, होइन? त्यसैले परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ, युग युग र पुस्तौँदेखि गुप्त रहेको यो रहस्य अब उहाँका सन्तानहरूलाई प्रकट भएको छ, होइन? यस्ता कुराहरू यति सजिलोसँग पाउने उद्धारहरू के गरेको थियो? गुप्त राखिदिएका थिए, लुकाएर राखेका थिए, बन्द गरेर राखिदिएका थिए। तर आज परमात्मालाई धन्यवाद, युगौं युगदेखि लुकाएर राखेको कुराहरू पनि आज परमात्माले के गर्नुभएको छ? बालकहरूको माझमा प्रकट गरिदिनु भएको छ। डाइरेक्ट महिमा र डाइरेक्ट आशीर्वाद दिनुभएको छ। कसले त? हाम्रो पिता परमेश्वरले होइन, त्यसैले भन्नुभएको छ। र गुप्त रहेको महिमा अब उहाँका सन्तानहरूलाई प्रकट गर्नुभएको छ। युगौं युगका धर्मका गुरुहरूले नजानेका कुरा, पुस्तौं पुस्ताले नबुझेका कुरा, उहाँहरूले त चिज र वस्तुलाई नै सर्वैसर्वा मान्नुभयो, त्यसैले चिज वस्तु नाश भएर गयो, साथमा उहाँहरू पनि नाश भएर जानुभयो। आज त परमात्माले हामीलाई के गर्नुभएको छ? युगौं युगका पुस्तौं पुस्ताले विभिन्न धर्मका गुरुहरूले पनि नजानेका र नबुझेका यस्ता गहिरा गहिरा कुराहरू, एकदमै ठोस र जड कुराहरू आज परमात्माले के गर्नुभएको छ? आफ्नो सन्तानहरूको माझमा प्रकट गरेर देखाउनु भएको छ। बच्चाहरूको माझमा परमात्माले के गर्नुभएको छ? देखाउनु भएको छ। मेरो बच्चा, अब तिम्रो लागि मेरो योजना यस्तो छ, तिमीहरूले सजिलोसँग उद्धार पाउँछौ, तिम्रो लागि सजिलो मार्ग मैले तयार पारेको छु। वचन आयो, यो वचनलाई विश्वासले स्वागत गर्यौ, हृदयमा सम्प्रेषण गर्यौ, मुखबाट भइसकेको घोषणा गर्यौ, हुन आइसक्यो, भइसकेको छ, धन्यवाद गरेर सुरु गरिसकेको छ। कसले भन्नुभएको छ त? पिता परमेश्वरले भन्नुभएको छ। र यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, हैन? यो महिमामय सम्पत्ति यसरी नै हुन्छ र, सुनेर पनि हुन्छ र, वचन सुनेर नै हुन्छ र भन्नुहुन्छ नि, हैन? कतिपय हाम्रो काम कारोबारहरू सबै बोली र वचनले भएको होइन र? जसरी कसैले कोहीसँग बिहाको सम्बन्ध गर्दै हुनुहुन्छ, बिहाको सम्बन्ध राख्दै हुनुहुन्छ भने अब कसैको उदाहरणले, जस्तै एक उदाहरणले होइन कि उहाँको छोरी उहाँको छोरालाई दिँदै हुनुहुन्छ भने उहाँको छोरी उहाँको छोरासँग बसिसकेपछि विश्वास भएर दिएको हो त? होइन नि। के को आधारमा दिनुहुन्छ त? तपाईँको छोरीलाई मैले राम्रोसँग पालन पोषण गर्छु, राम्रोसँग पाल्छु, राम्रोसँग राख्छु भनेर उहाँको छोराले भनेपछि त्यो कुरालाई विश्वास गरेर उहाँले के गर्नुहुन्छ? वर्षौंसम्म जन्म दिएर, पालेर, हुर्काएर, बढाएर, पढाएर, लेखाएर बढाएको छोरीलाई के गर्नुहुन्छ? सर्लक्क उहाँको छोराको हातमा सुम्पिनुहुन्छ। हो कि होइन त? यो के को आधारमा भयो त? बोली अनि वचनको आधारमा भयो कि भएन? अनि तपाईँले केही पैसाको खाँचो पर्यो, केही गर्जो टार्नु छ भने के गर्नुहुन्छ? म भनेकै समयमा दिन्छु, मलाई यो आवश्यकता पुरा गरिदिनुहोस् न भन्दाखेरि यतिको मान्छेले भनेको कुरा दिनु होला नि त भनेर त्यो बोलीकै आधारमा उहाँले के गर्नुहुन्छ? पैसा पनि दिनुहुन्छ। त के को आधारले त्यहाँ कारोबार भयो त? बोलीकै आधारले कारोबार भयो। संसारको सम्बन्ध त बोलीको आधारमा हुन्छ भने, जे बोले त्यो पुरा हुन्छ भने सृष्टिको स्रोत परमात्माले पनि वचनबाट भइसक्यो भने चाहिँ हुँदैन र? भइसक्यो। यो मन गर्नुहोस्। पिताको पनि वचनबाट किन हुन्छ? आज सबै जगत वचन अनि विश्वासले चलेको होइन र? त्यस्तै आज जगत त वचन अनि विश्वासले चलेको छ भने परमेश्वरमा पनि जब वचन आयो, यो वचनबाट परमेश्वरले विश्वासको साथमा ग्रहण गर्नेहरूलाई महिमा, आशीर्वाद, धार्मिकता र शक्ति सामर्थ्यले ओतप्रोत बनाएर आशीर्वाद दिइसक्नु भएको छ। धन्यवाद गरेर भइसकेको छ, होइन? हिजोको दिनमा कोहीसँग आशीर्वाद लिन जानु पर्यो भने उहाँले अंशै काटेर त दिनुहुने थिएन। कोही पण्डित बुवाको साथमा जाँदा होस् या कोही अलिकति विशिष्ट व्यक्तित्वहरूको साथमा हामी आशीर्वाद दिनको लागि हामी के दिन जान्थ्यौँ त? उहाँले शब्द दिनुहुन्थ्यो नि, तपाईँको सबै राम्रो हुन्छ, तपाईँको राम्रो होस् भनेपछि त्यही शब्दलाई विश्वास गरेर हामीले आउँथ्यौँ नि त, होइन? त्यस्तै आज पनि परमात्माले हामीलाई के गर्नुभएको छ? तिमीले विश्वास गर, तिम्रो शरीर निको भइसक्यो। तिमीले विश्वास गर, तिम्रो आय स्रोत एकदमै सफल भइसक्यो। तिमीले विश्वास गर, तिम्रा बिग्रेका जति पनि घर परिवारहरू समेटिसक्यो। तिमीले विश्वास गर, तिमीले आँटे ताकेको कार्यहरू पुरा भइसक्यो। धन्यवाद ईश्वर, भइसक्यो। विश्वास गर्यौ, काम कसले गर्नुभयो त? हाम्रो पिता परमेश्वरले गर्नुभयो, होइन? त्यसैले भन्नुभएको छ, यस्तो कुरा के थियो त? गुप्तमा राखिदिएको थियो, विधि र विधान गर्न सिकाउनु भएको थियो। तर आज पिताले के सिकाउनु भएको छ? सही कुरा बोल, तिम्रो मुखमा जीवन पनि छ, तिम्रो मुखमा मृत्यु पनि छ, होइन? गलत अङ्गीकार गर्छौ, गलत हुन्छ, जे बोल्यो त्यही हुन्छ। तपाईँलाई रोगले सताइरहेको छ, म रोगी छु भन्नुहुन्छ, अरू रोग थपिन्छ। म ठिक भइसक्यो भन्नुहुन्छ, तपाईँलाई ठिक ईश्वरले पारिसक्नु भएको हुन्छ। त्यसैले परमात्माले हामीलाई, होइन, यो यो उच्च महिमा दिनुभएको छ। त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। समय भएको छ, समय एकदमै डेटो काटिसकेको छ। त्यसैले परमेश्वरको वचन यो समयको लागि यति नै गरौँ। अब हामी डाइरेक्ट कोसँग लाग्छौँ त? परमात्मासँग। वचनबाट परमेश्वरले हामीलाई सरजीद्वारा पनि उत्साहित गर्नुभयो। हामी सबैजना उत्साहित छौँ। अब हामी लाग्दैछौँ अन्य भाषातिर। जसले महिमा दिनुभयो उस ईश्वरसँग डाइरेक्ट कुरा।